हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान, मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु र जाडो अझै घटेको छैन, होइन त, जाडो अझै बढिरहेको छ। काठमाडौँमा त अझै धेरै चिसो छ, पुरै चाहिँ यो हातको औँलाहरू घुँडाहरू यहाँ पुरै चाहिँ चिसो हेर्नु त। अब म त आफ्नो प्रयोगशालामा अभ्यास गरेर आएको हुँदाखेरि जिउ मेरो एकदम रेडी चाहिँ छ। हजुरहरू यदि भर्खरै उठ्नुभएको चाहिँ छ, केही गर्नुभएको चाहिँ छैन भने, र यदि हजुरहरू मसँगै ध्यान गर्नु चाहिँ अब आउँदै हुनुहुन्छ भने यहाँहरूले पहिला आफ्नो चाहिँ शरीरलाई थोरै चाहिँ चलाउँ है, चलाउँ थोरै अलिकति चाहिँ अङ्गहरूलाई चलाइयो भनेदेखि जाडो आफै हट्छ नि त, होइन? र हामी चाहिँ हाम्रो प्रयोगशालामा हामी शक्ति सञ्चालन भरेर गर्छौँ। हामी कुनै पनि विधिहरू, कुनै पनि क्रियाहरू, अभ्यासहरू गर्नुभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई, मनलाई चाहिँ रेडी बनाउनुको निम्ति हामी शक्ति सञ्चालन भनेर छोटो चाहिँ एउटा हामी केही एउटा व्यायामहरू गर्छौँ, सूक्ष्म व्यायाम अथवा अरू अङ्गहरूको व्यायाम। त त्यसरी नै अब आज म चाहिँ हजुरहरूसँग थोरै गोडाको चाहिँ व्यायाम गर्छु है। घुँडा दुख्ने चाहिँ मित्रहरूलाई त्यो अलिकति राम्रो पनि हुन्छ। र त्यही सँगसँगै अनि यो बिचको यो हाम्रो हिपको मसल जुन यो पेल्भिक मसल हुन्छ, यसलाई अलिकति खुकुल्याएर अब हामीलाई मन चाहे जस्तो गरेर यसरी सुखासन बस्न पनि सजिलो हुने, अथवा यसरी पल्टी कसेर बस्न पनि सजिलो हुने, अझै पद्मासनमा बस्न पनि अझै सजिलो हुने, होइन? त्यसको निम्ति केही म व्यायामहरू गर्छु, जुन व्यायाम चाहिँ यति महत्त्वपूर्ण छ कि हाम्रो चाहिँ यो शरीरको यो पेटभन्दा मुनिको तल्लो पेटका चाहिँ विभिन्न अङ्गहरू, हाम्रो चाहिँ चाहे त्यो अब प्रजननसँग सम्बन्धित अङ्गहरू हुन् या पिसाबसँग सम्बन्धित अङ्गहरू हुन् या हाम्रो चाहिँ पाइल्स, प्रोस्टेट, होइन, जस्तो चाहिँ कुराहरू भयो, महिलाहरूको अब पाठेघरका जस्ता समस्याहरू भयो, होइन, सेतो पानी बग्ने अथवा महिनावारी गडबडी हुने, बच्चा चाहिँ नरहने, बच्चा चाहिँ अब खेर जाने, यस्ता खालका कतिपय यी समस्याहरूलाई पनि नजानिदो पाराले यो अहिले हामीले गरेको यो चाहिँ सूक्ष्म व्यायामले, जस्तो पुतली आसन गर्छौँ हामी, केही अब गोडाको घोडाको हामी व्यायाम गर्छौँ, त्यसले पनि हामीलाई धेरै चाहिँ लाभ पुर्याउँछ है। त्यस कारण यो यति महत्त्वपूर्ण छ, केही पो रहन्छ भनेर नठान्नु होला। ल अब सुरु गरौँ ल है त। यसको निम्ति म एउटा हजुरहरूलाई मनपर्ने एउटा चाहिँ सङ्गीत पनि लगाउँदै गर्छु है त। ल है, यो मिठो गीतको धुन सँगसँगै पहिला हामी के गरौँ, तल गोडाको यो औँलादेखि सुरु गरौँ ल। यो गोडाको औँलालाई अलिकति यो मुठी पार्ने, श्वास छोड्दै मुठी पार्ने, श्वास लिँदै तन्काउने, श्वास छोड्दै मुठी पार्ने, श्वास छोड्दै, धेरै पनि नगर्ने। ल छपल्ट। अब यसलाई तनक्क तन्काउने, श्वास छोड्दै छोड्दै, अनि श्वास लिँदै यता। 4 5 6। अब यो गोलीगाँठालाई घुमाइदिने है, श्वास छोड्दै गरेर श्वास लिँदै यता। 6, अर्कोपट्टि। अब गोडाको व्यायाम, अब गोडाको व्यायाम हामी गर्छौँ है। यसलाई पुरै पालै पालो श्वास छोड्दै 20। अब दुइटै गोडालाई कस्तो भयो महसुस गर्नु त, हेर्नु त, यहाँदेखि यो मुनिको यो गोडाको पुरै यो नसाहरू पुरै सक्रिय भयो। अब यसलाई अलिकति थर्काइदियो, यसरी थर्काउने, थर्काउँदाखेरि यहाँ कुनै कडा चिज राखेर यसरी थर्काइयो भनेदेखि घुँडा दुखेको पनि निको हुन्छ है। यसरी या कुनै सिरानीहरू केही राखेर यसरी पुरै है। अब थोरै यसलाई चाहिँ अब यो घुँडालाई अलिकति मालिस गरौँ है, घुँडा दुखेको पनि अलिकति निको हुन्छ है।
आँखाको नानीबाट
अब अर्कोपट्टि पनि
आँखाको नानीबाट
यसो गरेपछि घुँडाको पनि अलिकति आराम हुन्छ। अब यो पछि हामी गरौँ यो घुँडाकै लागि यो घुँडा खुम्च्याउने, यसलाई यो शीतली आसन भन्दा पनि हुन्छ अथवा के जे भने यसरी गर्ने, यो लगेर यो के गर्ने, यो पुरै यसरी यो घुँडाले यो पाइतला छुने, यसरी यता पनि यसरी पाइतला छुने। यसो गर्दाखेरि पुरै हाम्रो यो बिचको जुन कम्मर हुन्छ नि, यो कम्मरभन्दा मुनिको भाग पनि लचिलो हुन्छ नि त। यो पुरै मर्काउने 7 8 9 10 11 12। ल हेर्नु त कस्तो भयो, मर्क्यो मर्क्यो मर्केन पुरै कस्तो आनन्द भयो। अब यसलाई फेरि त्यसरी नै यसलाई यस्तो गर्ने होइन, यसलाई यस्तो, यो चाहिँ यो एउटा यस्तो पलेटी बसे जस्तो भयो, यो चाहिँ अब वज्रासन जस्तो भयो। अनि हातलाई यहाँ राख्ने, अब यस्तो मर्काउने यसरी हात पुरै यसो गरेर पुरै मर्काउने 3 4 5 6 हो। अब अर्कोपट्टि त्यसरी नै यो चाहिँ पलेटी कस्ने, यसलाई त्यसपछि यसलाई अब पुरै यो उता 4 श्वास छोड्दै 5 6 आहा भन्दै यता मर्क्यो मर्क्यो। अब पुतली आसन गर्ने, पुरै यसरी यो पाइतला पाइतला जोड्ने यसरी होइन ठप्प। अनि यो कुर्कुच्चा ल्याएर यहाँ कापमा पुरै हाम्रो पर्सनल पार्ट जुन जुन छ नि यो नाङ्गाउला गरेर सकिन्छ भने टाँस्ने। अब मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा, आँखा बन्द। अब पुरै श्वास छोड्दै यसरी खुम्च्याउने अनि श्वास लिँदै यसो गर्ने, श्वास छोड्दै, छोड्न मात्रै ध्यान, पुतली फड्का जस्तो 3 4 5 6 7 8 9 10 50 हो। अब पुरा श्वास भरौँ त, अनि श्वास छोड्दै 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 अगाडि जाउँ, अगाडि जाउँ, अगाडि अगाडि अगाडि। अनि कति जान सकिन्छ जाने, पुरै जाने, पुरै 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 होइन। अनि यो भागको याद गर्नु त। अनि पुरै अब गर्ने 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि मेरुदण्ड सिधा हुनुपर्छ है, नझुक नझुक बङ्ग्याउने। बिस्तारै श्वास लिँदै माथि उठ्ने। अब फेरि एकचोटि पुतली आसन
सुकेर जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर,
50। अब 6 हो। यसो गर्दाखेरि याद गर्नु त यताउतिको भाग कस्तो भयो, यताउतिको भाग पुरा। अब हामी के गरौँ, यो घुँडालाई अलिकति झुलाउने, यसो गर्ने, यसलाई पुरै नानीलाई खेलाए जस्तो। यो अनि यो भाग छ नि त है, श्वास लिँदै यता श्वास छोड्दै श्वास लिँदै
जान्न माया कहिले झरेर,
6। अब यसलाई ढोग्ने, यस्तो यस्तो गर्ने, ढोग्ने, यस्तो गर्ने। आहा, हो यो भाग कस्तो भयो? लचिलो हुँदैछ कि छैन? अब यसरी यतापट्टि, ल यतापट्टि पनि पुरै यसलाई होइन पुरै झुलाउने।
बल्छीको माछी सरी
यस्तो गर्न सकिएन भने यसरी गर्दा पनि हुन्छ है, यसरी पनि
बल्छीको माछी सरी
छ सकिन्छ भने चाहिँ यसै गर्दै अझै राम्रो, यसरी नै भ्याइहाल्छ, सजिलो हुन्छ नि यसरी होइन। अब ढोग्ने।
माकुरी जालैमा सधैँभरि फसे
याद गर्नु, अब गर्ने मात्रै होइन, गरेर हामीलाई के भयो त, अङ्ग अङ्गमा आएको त्यो संवेदनालाई महसुस गर्दै गर्दै गरियो भने अरू आनन्द हुन्छ है। अब यो पछि अझै हाम्रो चाहिँ यो भागलाई अझै हामी चाहिँ मर्काउँ। त्यसको लागि सबभन्दा सजिलो उपाय भनेदेखि हाम्रो चाहिँ घोडा कुद्न आँटे जस्तो खालको होइन, अश्व सञ्चालन भन्छन् त्यस्तो, त्यस्तै यसरी अब के गर्ने, यसलाई यसरी यसरी एउटा घोडालाई यसरी राख्ने, तल यी राखियो, अनि घोडालाई चाहिँ यसो गर्ने र अब यहाँ हात राख्ने होइन है। अलि मजाले देखाउँ है। ल अब हेर्नु है, एउटा घोडा यहाँ, यो घोडा मारियो, अर्को घोडालाई यसरी गरियो, हात कम्मरमा राख्ने यसरी, अब कम्मर राखेर अनि पुरा झुक्ने यसरी, पुरा यसरी पुरा यो ढाडी यो तल राख्ने, यसलाई यो भागलाई तल यसरी न्याक्ने। 1 2 3 4 5 6। कस्तो भयो? फेरि एकचोटि पुरा पुरा श्वास भर्ने अनि श्वास छोड्ने, श्वास छोड्दै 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 पुरा। 2 3 4 5 6। अब अर्कोपट्टि पनि, अब यतापट्टि पनि त्यसरी नै यो यसलाई टेकिएको छ, अब यसलाई यसरी है। ल 1 पुरा पुरा यहाँ 2 3 4 5 6। कस्तो भयो हेर्नु त, याद गर्नु त, यो भाग कस्तो भयो। अब हामीलाई बस्नु सजिलो हुन्छ। अब बस्नु सजिलो गरेर, सजिलो गरेर बसेर अझै एउटा यो मेरुदण्डको अझै एउटा सिधा पारा चाहिँ यसरी तल लाने र यसलाई यसरी यो पल्टी कस्ने यसरी मजाले सिधा पारेर होइन, यसरी यो सिधा भयो, बस्छ, यो 90 डिग्री होस् यसरी, यो सिधा यो 90 डिग्री यहाँ, अनि यसलाई यसरी राख्ने, अनि यो यसरी गर्ने। अब पुरै पहिला श्वास लिने, अनि श्वास छोड्दै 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 मेरुदण्ड सिधा पारेर झुक्ने है, मेरुदण्ड सिधा पारेर झुक्ने, परेवा बसे जस्तो गरेर। यो डबल पोज भन्छ यसलाई, डबल पिजन पोज। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै लिँदै माथि उठ्ने। हेर्नु त्यसको कति प्रभाव पर्यो, यो दुवै घुँडाको दुवैतिर सन्तुलित भयो, भयो भएन। अब अर्कोपट्टि पनि त्यसरी नै यसलाई सिधा यसरी राख्ने, सजिलो गरेर मिलाएर अब पुरा श्वास लिने, अनि श्वास छोड्ने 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 तल जाने जाने जाने। 1 2 3 4 5 6 7 8 9 10। आफ्नो शरीरमा आएको आनन्दको महसुस गर्ने है, एकदम आहा भावका साथ पुरै खुसी हुँदै। अब एकचोटि फेरि पुतली आसन गरौँ, अनि त्यसपछि हामी हाम्रो छोटो ध्यान गर्छौँ कि छोटो ध्यान एउटा प्राणायाम गर्छौँ, 5 मिनटको नमस्कार प्राणायाम गर्छौँ, त्यसपछि 15 मिनट हामी ध्यान गर्छौँ, हुन्छ? ल ल ल सजिलो गरेर ल अब पुरै 50 गर्ने, 50।
कस्तो त? अब थोरै यो हातलाई पनि अलिकति सहौँ ल, सक्रिय बनाउँ। फेरि गोडालाई मात्रै गऱ्यो भनेर हात रिसाउला, त्यसको हातलाई पनि अब अलिकति हामी के गरौँ, पहिले यसरी है, यो हातलाई हेर्नुहोस् है, एकचोटि 50-50 पल्ट गर्छौँ हामी। यो बुढी औँठाले यो कान्छी औँलाको यो फेद यसरी यसरी मुठी पार्ने, बुढी औँठाभित्र पार्दाखेरि यो बुढी औँठाले यो कान्छी औँलाको फेद यसरी छुवस्, यसरी गर्दाखेरि यसले चाहिँ हाम्रो स्मरण शक्ति भने ब्रेनसँग यसको चाहिँ सम्बन्धित हुन्छ। एकपल्ट यो गर्ने, अनि अर्कोपल्ट यसरी यी बुढी औँठा माथि राख्ने, थिच्ने र चार औँला चाहिँ हत्केलाको बिचमा पर्छ। यसो गर्दा यसले पेटलाई चाहिँ स्वस्थ बनाउँछ है। त्यस कारण हामीले यो हातको कसरत मात्रै गरेका छैनौँ, हामीले पेट र मस्तिष्कको चाहिँ समेत अभ्यास गरिरहेको छौँ। यसरी अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी गरौँ। यसलाई पटक पटक एउटै त्यो अब यो पोइन्टमा हामीले चाहिँ 50-100 पल्ट पनि यसरी लगातार पनि गर्न सकिन्छ ल। ल यसो गरेर त्यसको अब यसलाई घुमाइदिउँ, पुरै घुमाउँदाखेरि हातको चाहिँ पुरै नसाहरू तन्किन्छ। 3 4 5 6 7 8 9 10 11 12। अब अर्को उल्टो 1 2 3 5 6 7 8 9 10 11 12। हेर्नु त अब हातको पुरै कुइनालाई 3 12। अब हात यहीँ राख्ने ल। अब यो कुमलाई पनि घुमाइदिउँ, श्वास छोड्दै, श्वास चाहिँ हात खुक्दाखेरि श्वास लिने अनि खुम्च्याउने, यसरी जोड्दाखेरि छोड्ने। 5 6 7 8 9 10 11 12। अब उल्टो 12। हेर्नु त हाम्रो चाहिँ ऊर्जा पुरै नसा नसामा बगेको याद गर्नु त, कस्तो आनन्द महसुस गर्ने पुरै। हेर्नु त माथि पाउदेखि शिरसम्मको अङ्गहरूमा आएको त्यो संवेदनाको याद गर्ने है। बिस्तारै आराम गर्ने। अब 5 मिनट अब हामी नमस्कार प्रणाम गर्छौँ है त। नमस्कार प्रणाम भनेको चाहिँ हामी यसरी सधैँ भन्ने गरेको छ नमस्कार। अनि यसलाई यसरी गर्दाखेरि पुरै श्वास लिँदाखेरि यसरी तान्ने, अनि यो माझी औँला र यो साइनो औँला नछुट्ने है, यो चाहिँ नछुटोस्। अनि यसरी पुरै श्वास यसो गर्दाखेरि पुरै काखी पुरै बजाउँदाखेरि हाम्रो फोक्सो खुम्चियोस्। यसो गर्दा फोक्सो बढ्छ, फुक्छ, यसो गर्दा खुम्चिन्छ। अनि फोक्सो फुक्दाखेरि चाहिँ हाम्रो अक्सिजन वायु चाहिँ पुरा फोक्सोको चाहिँ त्यो प्वाल प्वालमा एलोबिया हुन्छ, त्यसपछि त्यो करोडौँ त्यो चाहिँ उसमा चाहिँ अब त्यो सानो सानो थैलीहरू त्यसमा पुरा भरिन्छ र हाम्रो शरीरभरि चाहिँ अक्सिजन वायु पर्याप्त मात्रामा चाहिँ अब त्यसको अब फैलावट हुन्छ। त्यति मात्रै होइन, यो वायुसँग हाम्रो चाहिँ जुन चाहिँ प्राण आएको हुन्छ त्यो पनि सबै स्वस्थ हुन्छ है त। म सङ्गीत लगाउँछु अब हाम्रो नमस्कार प्राणायामको त्यो सङ्गीत छ।
सुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने।
याद गर्नु त पुरा हाम्रो फोक्सो मुटु यो हृदय क्षेत्र कस्तो कस्तो आनन्द हेर्नु त, शान्त भयो है। पुरा हेर्नु टक्क छाती कति स्वस्थ भयो महसुस गर्ने, पुरै मनको पिर चिन्ता तनाव सबै हट्यो र मन शान्त भयो। हेर्नु त अघि हामीले गरेको चाहिँ सूक्ष्म व्यायामले हाम्रो चाहिँ सबै गोडाको पाइतलादेखि माथि शिरसम्मको चाहिँ सबै भित्र अङ्गहरू समेत पनि होइन सक्रिय भएको चाहिँ थियो, पुरै आनन्द भएको थियो भनेदेखि अहिलेको यो 5 मिनटको यो नमस्कार प्राणायामले त झन् हामीलाई हलुङ्ग भयो। अब यही आनन्द भएको चाहिँ साथ अब हामी 15 मिनटको ध्यान गर्छौँ। 15 मिनटको ध्यान गर्दाखेरि मैले हजुरहरूलाई फेरि पनि यसले सजिलो गरेर गर्ने गरेको छ। म त्यो धुन लगाउँछु, त्यो धुन लगाउँदाखेरि घन्टी बजुन्जेल चाहिँ आफ्नो श्वासलाई एकदम लामो र गहिरो बनाउने ल, टिङ टिङ घन्टी बज्छ, त्यो 5-6 मिनट जति बज्छ। त्यतिखेर त पुरै श्वासलाई लामो र गहिरो बनाउने, हामी त्यसलाई बीज प्राणायाम भन्छौँ है, एकदम गहिरो। त्यसपछि त्यसले चाहिँ पुरै अझै मनलाई चाहिँ शान्त बनाउँछ। त्यसपछि अनि श्वासलाई आफू खुसी छोडिदिने, लामो होस् कि छोटो होस् कि केही मतलब नराख्ने, आँखा पुरै बन्द गर्ने। अनि आँखा बन्द गर्दाखेरि देखिने त्यो चारैतिरको अँध्यारो हेर्नु त, तल अँध्यारो, माथि अँध्यारो, दायाँ अँध्यारो, बायाँ अँध्यारो, अगाडि अँध्यारो, पछाडि अँध्यारो, त्यो अँध्यारो आकाशभित्र हुनु, त्यो अँध्यारो त्यो गुफाभित्र आफू भएको महसुस गर्ने पुरै। अनि शान्तपूर्वक अरू 7-8 मिनट हामी चुपो लागेर बस्छौँ। हातलाई ध्यान मुद्रामा राख्छौँ है, हातलाई ध्यान मुद्रामा। अनि आफ्नो चाहिँ यो आसन चाहिँ सजिलो गर्ने, मेरुदण्ड ढाडलाई चाहिँ एकदम सिधा पार्ने। जस्तै म चाहिँ अब पद्मासनमा बस्छु यसरी यसरी। अब यसरी बस्नको निम्ति अघि हामीले जुन गरेको व्यायाम छ नि त्यसले सजिलो भएको छ, यी सबै सजिलो भयो। यसो गर्दाखेरि चाहिँ यसको चाहिँ सबै यसको फाइदा भनेको पुरै चाहिँ शरीरलाई चाहिँ सन्तुलित बनाउँछ कि कोही अब दाहिने चाहिँ धेरै चाहिँ अब बोझ हुने अथवा देब्रे बोझ हुने त्यस्तो भयो भने यसको प्रभाव असर चाहिँ यहाँ पर्छ, मेरुदण्डमा पर्छ। त्यस कारण अब हामीले यसलाई चाहिँ सजिलो गरेर राख्नको निम्ति यसरी पुरै है हेर्दा यो होइन, यसले पनि घुइँचेको छ, यसले पनि घुइँचेको छ। अनि सट्ट गर्दाखेरि यसलाई पिरामिड जस्तो देखिन्छ कि एकदम माथि चुच्चो। अनि यो पिरामिडको चाहिँ यसको विशेषता के हो भने ब्रह्माण्डबाट जुन ऊर्जा आउँछ हाम्रो चाहिँ शरीरमा त्यो चाहिँ यहाँबाट प्रवेश गर्छ, यो दशौँ द्वारबाट यो। अनि यसरी बढ्दा अनि फिजिँदा यसरी पुरै एउटा डोको जस्तो है, तल ठुलो माथि यसरी टक्क गजुर जस्तै टक्क यसरी, अनि टक्क यसरी बसेर आनन्द भएको चाहिँ साथ म सङ्गीत लगाउँछु। 15 मिनटको चाहिँ सङ्गीत, त्यसमा मैले अघि नै भने 5 मिनट पुरै लामो र गहिरो श्वास लिने, श्वास लिएको आफैले पनि नसुनियोस् है, आफैले पनि नसुनियोस्, बिस्तारैसँग लिने हुन्छ। अब म यसको सङ्गीत लगाउँछु है त। ल अब सुरु। पुरै श्वास है, यसरी पुरा बिस्तारै के हतार नगरिकन त श्वास लिँदाखेरि भरिँदाखेरि पुरै पेटमाथि छक्क आएको कुकुरको नानीले कसरी श्वास फेर्छ याद गर्नु भएको छ। नाभि पुरा फक्रियो, श्वास छोड्दाखेरि पुरा सपक्क हो, याद गर्नु त। यहाँ यो मोटो लुगा लगाएको देखिएन, यदि पातलो भने देखिन्छ। र यसरी यो घन्टी बजुन्जेल चाहिँ हामीले त्यही हरिओम। ल, छोटो भए पनि ध्यान गरियो, आनन्द आयो कि आएन महसुस गर्न ल। र ध्यान सधैँ सधैँ ध्यान गरौँ, आनन्द बढाउँ, एकदम शान्त भएर आफ्नो जीवनलाई चाहिँ सुखमय बनाउन सकौँ। यहाँहरू चाहिँ सबैलाई चाहिँ शुभकामना छ। हरिओम, शुभ दिन।